आज हामी लोकसेवा आयोगद्वारा लिने यो संगठित संस्थाको अप्राविधिक तर्फको सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह अथवा भनौँ न चौथो तहको पदको लागि खुला प्रतियोगितात्मक परीक्षा हुन्छ नि, हो त्यसको जुन पूर्व योग्यता परीक्षा छ त्यसको पाठ्यक्रमबारे अलिक गहिरिएर कुरा गरौँ है त। यो सबै जानकारी चाहिँ हामीले लोकसेवा आयोगकै आधिकारिक पाठ्यक्रम दस्तावेजबाट लिएका हौं। हाम्रो आजको मुख्य उद्देश्य चाहिँ यो प्रारम्भिक परीक्षाको ढाँचा कस्तो छ अनि यसमा के के विषय छन्, कसरी तयारी गर्ने भन्ने कुरालाई अलिक स्पष्ट पार्ने हो।
हो नि। र यो पाठ्यक्रमको एउटा खास कुरा के छ भने यो एकीकृत परीक्षा प्रणाली मतलब युनिफाइड एक्जामिनेसन सिस्टममा आधारित छ। यसको अर्थ चाहिँ विभिन्न संगठित संस्थाहरूमा यस्ता पदहरूका लागि अब एउटै साझा पूर्वयोग्यता परीक्षा हुने भयो। यसले गर्दा परीक्षार्थीलाई पनि सजिलो भयो हैन? फरक फरक ठाउँमा एउटै खालको परीक्षा दिइरहनु परेन, प्रक्रिया पनि अलि सरल भयो।
ए, त्यो त एकदम राम्रो कुरा भयो नि। त्यसो भए ल आउनुहोस्, अब यसको परीक्षा योजना कस्तो छ, नियमहरू के के हुन्, संरचना कस्तो छ, अलि विस्तृत रूपमा हेरौँ न त। सबभन्दा पहिले त यो परीक्षामा जम्मा एउटा मात्र पत्र हुन्छ।
एउटै पत्र?
हो, एउटै पत्र। त्यसको नाम छ सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी। नामैले धेरै कुरा भन्छ हैन, के के छ भनेर।
एकदम।
अनि यो पत्र चाहिँ 100 पूर्णाङ्कको हुन्छ। पास हुनलाई कति ल्याउनु पर्छ भन्दा कम्तीमा 45 अङ्क।
45 अङ्क।
अनि समय?
समय जम्मा 45 मिनट मात्रै।
ओहो, 45 मिनटमा 100 अङ्क?
हो, समय व्यवस्थापन त निकै महत्त्वपूर्ण हुने देखियो। प्रति प्रश्न 1 मिनट पनि परेन नि।
हो त नि। अनि प्रश्नहरू कस्ता हुन्छन् त? वस्तुगत कि विषयगत?
सबै प्रश्नहरू वस्तुगत, बहुवैकल्पिक, मतलब मल्टिपल चोइस क्वेसन्स MCQ ढाँचाका।
ए, MCQ मात्रै।
हो, जम्मा 50वटा प्रश्न सोधिन्छन् अनि हरेक प्रश्नको अङ्कभार 2।
50 प्रश्न 2 अङ्कको दरले 100 पूर्णाङ्क।
ठ्याक्कै। तर यहाँनिर एउटा एकदमै ध्यान दिनुपर्ने कुरा छ, त्यो हो नेगेटिभ मार्किङ, मतलब नकारात्मक अङ्कनको व्यवस्था।
के होला?
यदि कुनै प्रश्नको उत्तर गलत भयो भने प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा हुन्छ।
20% भनेपछि एउटा 2 अङ्कको प्रश्न बिगार्यो भने 0.4 अङ्क घट्ने भयो।
हो, 0.4 अङ्क घट्छ। तर उत्तर नै दिनु भएन, खाली छोड्नुभयो भने चाहिँ अङ्क काटिने पनि होइन, थपिने पनि होइन।
ए, त्यसो भए त अनुमान गरेर जथाभावी टिक लगाउनु त जोखिम भयो नि।
एकदम जोखिम। बरु नजानेको छोड्दा फाइदा हुन सक्छ, ढुक्क भएको मात्रै गर्दा राम्रो।
ठिक छ। अनि परीक्षाको भाषा नि, नेपाली कि अङ्ग्रेजी?
दुवै हुन सक्ने व्यवस्था छ, नेपाली वा अङ्ग्रेजी वा दुवैमा।
ए, त्यो त सजिलो भयो, आफूलाई जुनमा सजिलो लाग्छ त्यही रोज्न पाइयो।
हो। अनि अर्को महत्त्वपूर्ण नियम, परीक्षा हलमा कुनै पनि क्याल्कुलेटर चाहिँ प्रयोग गर्न पाइँदैन।
क्याल्कुलेटर लैजान नपाइने?
पाइँदैन। त्यसैले गणितको हिसाब त कि दिमागमै छिटो गर्नु पर्यो कि हातैले।
ए ल, अब यो परीक्षा पास गरेपछि के हुन्छ त? यही नै अन्तिम हो कि अरू पनि छ?
यो अन्तिम होइन, यो त केवल पूर्व योग्यता परीक्षा हो, प्री क्वालिफाइङ एक्जामिनेसन मात्रै। यसमा पास हुनेहरूले मात्र सम्बन्धित संस्थाले लिने मुख्य लिखित परीक्षा, मतलब मेन एक्जामिनेसनमा बस्न पाउँछन्।
ए, यो त छनौटको पहिलो चरण मात्रै रहेछ।
हो। अनि यो पूर्व योग्यता परीक्षा पास गरेको सर्टिफिकेट चाहिँ 1 वर्षसम्म मान्य हुन्छ।
1 वर्ष?
भनेको एक पटक पास गरेपछि 1 वर्षभित्र त्यही स्तरको अरू पद खुल्यो भने फेरि यो परीक्षा दिइरहनु पर्दैन, सिधै मुख्य परीक्षा दिन पाइयो।
त्यो पनि राम्रो व्यवस्था रहेछ। अनि यो पाठ्यक्रम कहिलेदेखि लागू भएको हो?
यो चाहिँ 2080 साल जेठ 27 गते स्वीकृत भएको पाठ्यक्रम हो।
भर्खरै हो।
नयाँ नै हो। अनि अर्को एउटा प्राविधिक कुरा, तर महत्त्वपूर्ण छ।
भन्नुहोस् न।
पाठ्यक्रममा परेका ऐन नियमहरू हुन्छन् नि, ती चाहिँ परीक्षाको मितिभन्दा कम्तीमा 3 महिना अगाडिसम्म संशोधन भएर कायम रहेकालाई आधार मानेर प्रश्न सोधिन्छ।
हुन्छन्। ए, मतलब अपडेटेड रहनु पर्यो।
एकदम। पुरानो ऐन पढेर भएन, परीक्षाको 3 महिना अघिसम्म के के परिवर्तन भयो त्यो हेर्नै पर्छ।
ल, यो त भयो परीक्षा योजना र नियमको कुरा। अब विषयवस्तुतिर लागौँ न त। पहिलो खण्ड छ रे भूगोल, वातावरण र जनसङ्ख्या। यसलाई 10 अङ्क छुट्याइएको छ। कस्तो खालको होला यो?
10 अङ्क भए पनि यसले 3टा मुख्य क्षेत्र समेट्छ। पहिलो, विश्वको भूगोल, जस्तै महादेश, महासागर, अक्षांश, देशान्तर, मुख्य हिमाल, नदी, तालहरूबारे सामान्य जानकारी।
विश्व भूगोल नै।
सामान्य जानकारी। अनि दोस्रो नेपालको भूगोल। यसमा त अलि विस्तृत जान्नु पर्ला, जस्तै नेपाल कहाँ पर्छ, सिमाना, क्षेत्रफल कस्तो, भूबनोट छ, प्राकृतिक स्रोतहरू, हावापानी, जनजीवन कस्तो छ, हैन?
हो।
अनि तेस्रो चाहिँ वातावरणसँग सम्बन्धित। यसमा जैविक विविधता, यसको संरक्षण, दिगो विकासको कुरा आयो, जलवायु परिवर्तन, वातावरणीय प्रदूषण, जनसङ्ख्या व्यवस्थापन, शहरीकरण, यस्ता समसामयिक विषयहरू।
ए, 10 अङ्कमा यति धेरै कुरा?
सामान्य तर फराकिलो ज्ञान चाहिने देखिन्छ।
ल, दोस्रो खण्ड हेरौँ, इतिहास र संस्कृति। यसलाई पनि 10 अङ्क नै।
हो, इतिहास र संस्कृति। यसमा पनि फेरि विश्व र नेपाल दुवै छ। विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू, जस्तै मुख्य क्रान्तिहरू, विश्वयुद्धहरू, तिनको सामान्य जानकारी। अनि नेपालको इतिहास चाहिँ अलि गहिरो, प्रागैतिहासिक कालदेखि किराँतकाल, लिच्छवीकाल, मध्यकाल अनि आधुनिक इतिहाससम्मका मुख्य घटना, व्यक्तित्व, सामाजिक आर्थिक अवस्था।
नेपालको चाहिँ विस्तृत नै चाहियो।
हो। अनि संस्कृति अन्तर्गत नेपालका परम्परा, धर्म, चाडपर्व, जातजाति, भाषा, कला, साहित्य, सङ्गीत, खेलकुद यी सबै पर्यो।
ल, ठिक छ। अब तेस्रो खण्ड आर्थिक पक्ष र विकास, यसलाई पनि 10 अङ्क।
इकोनोमी र डेभलपमेन्ट, यो पनि महत्त्वपूर्ण छ। यसमा नेपालको अर्थतन्त्रको अहिलेको अवस्था कस्तो छ भन्नेमा जोड दिन्छ, जस्तै आर्थिक वृद्धि कति छ, जीडीपी, जीएनपी, राष्ट्रिय आय, प्रति व्यक्ति आय, हैन? अनि भुक्तानी सन्तुलन, रेमिटेन्स, वैदेशिक लगानी, सहायता कति आइरहेछ।
यी सबै आर्थिक सूचकहरू,
हो। अनि कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा, पूर्वाधार विकासको अहिलेको अवस्था।
विकासका क्षेत्रहरू बने।
र नेपालको योजनाबद्ध विकास प्रयास, मतलब आवधिक योजनाहरू, जस्तै अहिले चलिरहेको 15औं योजनाको लक्ष्य, रणनीति के छ त्यो पनि जान्नु पर्यो।
हुन्छ। चौथो खण्ड छ शासन पद्धति र संविधान, 10 अङ्क। यो त झन जान्नै पर्ने विषय भयो।
एकदमै। यो त हरेक नागरिकले, अझ सरकारी सेवामा आउन चाहनेले त झनै। यसमा कानुन भनेको के हो, यसको महत्त्व स्रोतहरूबाट सुरु हुन्छ। अनि नेपालको संवैधानिक विकासक्रम र अहिलेको संविधान, मतलब नेपालको संविधान 2072।
संविधानको कुन भाग बढी महत्त्वपूर्ण छ?
विशेष गरी भाग 1 देखि 5 सम्म नागरिकता, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, राज्यको संरचना अनि अनुसूचीहरू पनि।
ए, भाग 1 देखि 5 र अनुसूचीहरू।
हो। साथै नेपालको सङ्घीय शासन प्रणाली, सङ्घ, प्रदेश, स्थानीय तहको संरचना, काम अनि लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन, बालिक मताधिकार जस्ता विषयहरू।
शासन प्रणाली र संविधानको आधारभूत ज्ञान चाहियो।
चाहियो।
ल, पाँचौं खण्ड आयो अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय संघ संस्था। यसलाई पनि 10 अङ्क नै।
हो, इन्टरनेसनल रिलेसन्स एन्ड अर्गनाइजेसन। यसले नेपालको बाह्य सम्बन्ध कस्तो छ भन्ने देखाउँछ। छिमेकीहरू, भारत, चीनसँगको सम्बन्ध अनि अरू प्रमुख देशहरू बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान, साथै सार्क सदस्य राष्ट्रहरूसँग नेपालको सम्बन्ध कस्तो छ त्यो बुझ्नु पर्यो।
सम्बन्धको कुरा आयो। अनि संघ संस्था नि?
प्रमुख अन्तर्राष्ट्रिय सङ्गठनहरू जस्तै संयुक्त राष्ट्रसङ्घ युएनओ कहिले बन्यो, उद्देश्य के हो, मुख्य अङ्गहरू, यसका विशेष एजेन्सीहरू, नेपालको भूमिका अनि सार्क स्थापना, उद्देश्य, अङ्ग, गतिविधि। त्यसैगरी बिमस्टेक, आसियान, युरोपियन युनियनबारे सामान्य जानकारी।
क्षेत्रीय संगठनहरू पनि?
हो, र विश्व ब्याङ्क डब्लुबी, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ, एसियाली विकास ब्याङ्क एडिबी, एसियाली पूर्वाधार लगानी ब्याङ्क एआइआइबी, साफ्टा जस्ता वित्तीय र व्यापारिक संस्थाहरूबारे पनि आधारभूत ज्ञान चाहियो।
ओहो, यो पनि फराकिलो रहेछ।
तर सामान्य जानकारी भए पुग्छ।
छैटौं खण्डमा जाउँ, विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू, 10 अङ्क। यो त झन कता हो कता।
हो नि, विज्ञानदेखि करेन्ट अफेयर्ससम्म यसले उम्मेद्वार कतिको सचेत छ, अपडेटेड छ भन्ने जाँच्छ। यसमा विज्ञान प्रविधिका आधारभूत कुरा जस्तै नाप, तौल, एकाइहरू अनि हाम्रो जीवनमा प्रभाव पार्ने मुख्य वैज्ञानिक आविष्कारहरू, ऊर्जा, पदार्थ, जीवविज्ञानको सामान्य सिद्धान्त।
साइन्सको बेसिक कुरा।
अनि कम्प्युटर, इन्टरनेट, इमेल, सामाजिक सञ्जाल जस्ता सूचना प्रविधि आइसिटीको सामान्य ज्ञान।
आइसिटी पनि।
हो। अनि जनस्वास्थ्यतर्फ मुख्य रोगहरू, सर्ने नसर्ने, खाद्य पोषण, सरसफाई, खोप जस्ता कुरा, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, मल, कीटनाशक औषधिबारे सामान्य जानकारी।
ए।
र सबैभन्दा महत्त्वपूर्ण समसामयिक गतिविधि, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ताजा घटना, सम्मेलन, खेलकुद, पुरस्कार, नियुक्तिहरू। यसमा त नियमित अपडेट हुनै पर्यो।
हो त नि, करेन्ट अफेयर्स त छुट्नै भएन। ल, सातौं खण्ड, कार्यालय र सार्वजनिक व्यवस्थापन, अफिस एन्ड पब्लिक म्यानेजमेन्ट, 10 अङ्क। अब अलि जागिरसँग मिल्ने विषय आयो जस्तो छ है।
हो, यो चाहिँ सहायक स्तरको कर्मचारीले दैनिक काममा जान्नुपर्ने कुराहरू समेट्छ। जस्तै कार्यालय भनेको के हो, यसको काम, प्रकार, सञ्चारको महत्त्व, अनि कार्यालय कार्यविधि, चिठीपत्र कसरी लेख्ने, दर्ता चलानी कसरी गर्ने, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणी लेखनको सामान्य तरिका।
टिप्पणी पनि।
सामान्य ज्ञान। अनि अभिलेख व्यवस्थापन, रेकर्ड कसरी राख्ने, सार्वजनिक व्यवस्थापनका तत्त्वहरू, निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा, नेतृत्व बारे सामान्य जानकारी।
म्यानेजमेन्टको बेसिक।
जस्तो। अनि सार्वजनिक सेवा प्रवाह, नागरिक बडापत्र, विद्युतीय शासन, ई-गभर्नेन्सको सामान्य परिचय र अन्त्यमा मानवीय मूल्यमान्यता, सदाचार, नागरिक अधिकार, कर्तव्य, अनुशासन जस्ता कुराहरू।
यो पनि महत्त्वपूर्ण नै देखियो। अब आठौं खण्ड अलि फरक छ, व्यावहारिक गणित, एप्लाइड म्याथमेटिक्स, 10 अङ्क, अनि क्याल्कुलेटर पनि नपाइने।
हो, यही हो चुनौती। क्याल्कुलेटर बिना छिटो र सही हिसाब गर्नुपर्छ। तर गणित धेरै गाह्रो चाहिँ होइन, व्यावहारिक खालको छ।
के के छ त यसमा?
गणितका आधारभूत क्रियाहरू, जोड, घटाउ, गुणन, भाग, ऐकिक नियम, भिन्न, दशमलव, प्रतिशत, अनुपात, समानुपात, नाफा, नोक्सान, कर, कमिसन, साधारण ब्याज, चक्रवृद्धि ब्याज, औसत, मध्यक अनि सम्भाव्यता, प्रोबेबिलिटीको सामान्य सिद्धान्त।
ए, स्कुल लेभलकै जस्तो, तर छिटो गर्नुपर्ने।
हो, अभ्यास चाहिँ खुब चाहियो।
ल, अब अन्तिम खण्ड, नौौं खण्ड, सार्वजनिक संस्थान, पब्लिक एन्टरप्राइजेस। र यसको अङ्कभार त सबैभन्दा बढी 20 अङ्क पो रहेछ।
हो नि, यो खण्ड त एकदमै महत्त्वपूर्ण भइहाल्यो।
20 अङ्क भनेपछि त धेरै ध्यान दिनु पर्यो।
अवश्य, किनभने परीक्षा नै सङ्गठित संस्थाको लागि हो र तीमध्ये धेरै त सार्वजनिक संस्थान नै हुन् नि। यसमा सार्वजनिक संस्थान भनेको के हो, नेपालमा कसरी विकास भयो, उद्देश्य के हुन्, महत्त्व के छ, त्यो जान्नु पर्यो। नेपाल सरकारले गरेको वर्गीकरण, अहिलेको अवस्था कस्तो छ, समस्या के छन्।
संस्थानहरूको बारेमा विस्तृतै चाहियो।
अनि संस्थागत सुशासन, कर्पोरेट गभर्नेन्स, संस्थागत सामाजिक उत्तरदायित्व, सीएसआरको अवधारणा, आर्थिक विकासमा यिनीहरूको भूमिका, निजीकरणको कुरा, विश्वव्यापीकरणको असर, यिनीहरूमा मानव संसाधन व्यवस्थापन कसरी हुन्छ, भर्ना, तालिम आदि, बजेट कसरी बन्छ, लेखा प्रणाली कस्तो हुन्छ, सरकारी र व्यावसायिक दुवै।
लेखा र बजेट पनि।
हो, लेखा परीक्षण अनि वित्तीय साक्षरता, फाइनेन्सियल लिटरेसीको आधारभूत ज्ञान र अन्त्यमा नेपालका मुख्य वित्तीय नियामक निकायहरू, नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सेबन, यिनीहरूको काम कर्तव्यबारे सामान्य जानकारी।
ओहो, 20 अङ्कको लागि त निकै धेरै विषय रहेछन् संस्थानभित्र पनि।
हो, यो खण्डलाई विशेष प्राथमिकता दिनै पर्छ।
ल, आज हामीले लोकसेवा आयोगको यो सहायक स्तर खरिदार वा सो सरह पदको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रमलाई साँच्चै नै विस्तृत रूपमा हेर्यौं। सामान्य ज्ञानका फराकिला कुरादेखि लिएर कार्यालय व्यवस्थापन, गणित र विशेष गरी सार्वजनिक संस्थानसम्म कति धेरै क्षेत्र समेटेको रहेछ।
निश्चय पनि यो पाठ्यक्रमले उम्मेद्वारको धेरै पक्ष जाँच्न खोजेको देखिन्छ। उसको सामान्य ज्ञान कस्तो छ, समसामयिक विषयमा कतिको जानकार छ, कार्यालयमा काम गर्न चाहिने आधारभूत सिप छ कि छैन, सामान्य गणितीय क्षमता कस्तो छ र सबैभन्दा महत्त्वपूर्ण नेपालका सार्वजनिक संस्थानहरूको संरचना, काम, भूमिका, चुनौतीबारे कतिको बुझेको छ।
यो 20 अङ्कको भारले नै देखाउँछ है त्यसको महत्व।
हो, एकदम। आजको यो छलफलले पक्कै पनि तयारी गर्नेहरूलाई एउटा स्पष्ट मार्गचित्र दिएको होला। कुन विषयलाई कति समय दिने, कसरी पढ्ने भन्ने योजना बनाउन सजिलो हुन्छ। यी सबै खण्डहरू हेर्दा त अलग अलग जस्तो लाग्छ, तर सफल कर्मचारी बन्न त यी सबैको सन्तुलित ज्ञान चाहिन्छ नि, हैन र?
हो त नि।
विश्व भूगोलबाट सुरु भएर नेपालको संविधान, अन्तर्राष्ट्रिय सम्बन्ध हुँदै सार्वजनिक संस्थानको लेखा परीक्षण र नियामक निकायसम्म पुग्दा यो पाठ्यक्रम साँच्चै नै बृहत् छ। यसलाई समग्रमा हेर्दा मेरो मनमा एउटा प्रश्न उठिरहेको छ।
कस्तो प्रश्न?
के यो परीक्षा पास गर्न कुनै एउटा वा दुईटा क्षेत्रमा मात्रै एकदमै गहिरो ज्ञान हासिल गरेर पुग्ला, जस्तै सामान्य ज्ञान वा सार्वजनिक संस्थानमा मात्रै केन्द्रित हुने, या फेरि यी सबै फरक देखिने विषयहरू बीचको अन्तरसम्बन्धलाई बुझ्नु नै महत्त्वपूर्ण हो, जस्तै देशको आर्थिक नीतिले संस्थानको नाफा नोक्सानमा कस्तो असर पार्छ अथवा सङ्घीयताले सेवा प्रवाहलाई कसरी प्रभाव पार्छ? हो, यस्तो अन्तरसम्बन्ध बुझ्नु नै सफलताको खास कडी हो कि? यो चाहिँ विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।